गाइज होइन, हामी चाहिँ काठमाडौँ आइसक्यौँ। अहिले चाहिँ एकान्त कुनामा छौँ। गाइज होइन, हामी चाहिँ यहाँ होमस्टेमा आइसक्यौँ, भैँसेपाटी इलामेली गेस्ट हाउसमा बसेको छौँ। हेर्न सक्नुहुन्छ, म हजुरहरूलाई देखाउँछु। हामी खाना खान्छौँ एकछिनमा। अहिले यही होमस्टेमा बसेको छौँ। यहाँ नास्ता खाने ठाउँ हो यो चाहिँ। पहिले चाहिँ नास्ता खान्थ्यौँ यहाँ, यसपालि चाहिँ बसेको छौँ। हामी दुईजना मात्रै आएको छौँ आज चाहिँ होइन।
हामी दुईजना मात्र छौँ है।
हेलो साथीहरू, welcome to my new vlog. अनि स्वागत छ तपाईँहरूलाई फेरि पनि। आज चाहिँ म काठमाडौँ जाँदैछु अनि यो चाहिँ इपिएसको रिमेडिकल गर्नको लागि जाँदैछु। एक वर्ष भइसक्यो, त्यो पनि इस्यु भएको छैन। अनि भाइले पुर्याइदिँदैछ मलाई चाहिँ होइन काउन्टरसम्म। म चाहिँ जाँदैछु। गाइजहरूले भिडियो लास्टसम्म हेरिदिनु होला है। चाहिँ गाइज म विराट चोक आइसकेको छु होइन। अनि अहिले चाहिँ 3:30 भइसक्यो, 3:40 भइसक्यो, 3:45 भनौँ न। अहिले चाहिँ गाडी आएको छैन, अब कतिखेर आउँछ हेरौँ। सो गाइज होइन, म चाहिँ बसमा चढ्दैछु अब।
1 hour later.
अहिले चाहिँ गाइज होइन 4:55 भइसक्यो। अनि हामी चाहिँ इटहरी बस पार्कमा छौँ। विराट पनि होइन आइसक्यो। अनि अहिले चाहिँ हामी इटहरी बस पार्कमा छौँ। म त्यहाँ पिसाब फेरेर आइसकेँ। बिल्डिङ ठुलो बनाएको छ।
3 hours later.
अहिले कोशी पुल आइपुग्यौँ।
खै खानेकुरा केही छैन। अघि भन्नु पर्दैन घाउ लागेछ भनेर। अरूले पाउँदैन।
गाइज होइन, अहिले चाहिँ हामी बर्मजिया कटिसकेका छौँ। यहाँ खाजा नास्ताको लागि रोकिएको छ। अनि अहिले चाहिँ 6:30 बजिसक्यो। मलाई चाहिँ पुरै कस्तो रिङ्गटा चलिरहेको थियो होइन। एक वर्षपछि ट्राभल गरेको है, कस्तो क्या। यहाँ चाहिँ माउली महोत्सव हुँदैछ होइन, सेन्चुरी साउन्ड लागेको छ। अहिले चाहिँ गाइज हामी लालगढमा खाना खान रोकेको छौँ। अनि यहाँ चाहिँ पानी परिरहेछ होइन। अनि बस चाहिँ खै पङ्चर भयो कि के भयो, त्यही बनाउन लानुभएको छ। यहाँ होटल छ होइन, यहाँ पङ्चर बनाउँदै हुनुहुन्छ, पङ्चर भएको थियो गाडीको, हेर्न सक्नुहुन्छ रोकिएको छ। अहिले चाहिँ 10 बजिरहेछ, खानासाना खाइसकेको।
The next day.
Guys अहिले चाहिँ 7 बजिसक्यो। अनि हामी चाहिँ यहाँ चालिसे पुगिसकेको छौँ, खाजा खानको लागि रोकिएको छ। आज चाहिँ अलिक ढिलो नै हुन्छ जस्तो छ होइन, किनभने राति गाडी सक्नुहुन्छ। चालिसे धार्के पुगेको छौँ। त्यो ठाउँ झ्यालै छैन नि, अनि केही हेर्नै मिल्दैन यहाँ। हामी चाहिँ काठमाडौँ पुग्न लाग्यौँ अब। यो नौबिसेको डाँडा। गाइज होइन, हामी चाहिँ काठमाडौँ आइसक्यौँ। अहिले चाहिँ एकान्त कुनामा छौँ। अहिले चाहिँ हामी एकान्त कुना पुगिसकेका छौँ। अब यहाँदेखि हामी भैँसेपाटी जान्छौँ। त्यहाँ जान्छौँ हामी चाहिँ।
हावा चाहिँ कस्तो कम भइरहेछ क्या। जाउँ। अब यहाँ बसमा चढ्नुपर्छ उता भैँसेपाटी जाने। कस्तो धुलो, मास्क लिनुपर्ने हो।
भइहाल्छ।
यसमै जाऊँ न, अब नजिकै त हो होइन, उभिएरै जानुपर्छ। हामी चाहिँ भैँसेपाटी आइसक्यौँ, नयाँ बजार। यहाँ लेखेको छ राष्ट्रिय व्यवसायिक प्रशिक्षण प्रतिष्ठान भनेर। यतैबाट जानुपर्छ होइन, इपिएस युबिटी हल अनि होमस्टेहरू। हामी होमस्टेमा बस्छौँ।
भोलि इन्टरभ्यू हो कोरियाको?
के को लागि?
हामी त रिमेडिकलको लागि। पनि अङ्कल होइन।
गाइज होइन, हामी चाहिँ यहाँ होमस्टेमा आइसक्यौँ, भैँसेपाटी ल्यामेली गेस्ट हाउसमा बसेको छौँ। हेर्न सक्नुहुन्छ, हजुरहरूलाई देखाउँछु। हामी खाना खान्छौँ एकछिनमा, अहिले एकदम भोक लागिरहेको छ। यही होमस्टेमा बसेको छौँ। नास्ता खाने ठाउँ हो यो चाहिँ। पहिले चाहिँ नास्ता खान्थ्यौँ यहाँ, यसपालि चाहिँ बसेको छौँ। हामी दुईजना मात्रै आएको छौँ आज चाहिँ होइन।
हामी दुईजना मात्र छौँ है।
गाइज होइन, हामी चाहिँ खाना खाँदैछौँ। चाहिँ 10:30 बजिसक्यो। यहाँ हामी चाहिँ खाना खाँदैछौँ। खाना चाहिँ यस्तो छ, भेज खाना। हेलो गाइज होइन, अहिले चाहिँ 3 बजिसक्यो। म चाहिँ यता पैसा निकाल्न आएको छु एटिएममा होइन, पैसा क्यास निकाल्न आएको छु यता भैँसेपाटी चोकतिर होइन। भैँसेपाटी चोक यता अगाडितिर यो होइन नेपाल ब्याङ्कको म्युजियम र ब्याङ्क यहाँ छ नेपाल ब्याङ्क। गाइज होइन, म चाहिँ यहाँ बाहिर आएको होइन, अहिले पानी परेको थिएन, अहिले पानी पर्न थाल्यो। त्यही भएर मैले छाता ल्याएको थिएँ कि पानी चाहिँ पर्छ जस्तो लागिरहेको थियो, परि नै हाल्यो। हेर्न सक्नुहुन्छ, यो चाहिँ भैँसेपाटी चोक हो होइन। यहाँ ब्रान्चमा आएर पैसा निकालिसकेँ। भोलि चाहिन्छ नि त क्यास हस्पिटलमा। अनि हेर्न सक्नुहुन्छ अहिले पानी परेको थिएन, अहिले पानी पऱ्यो। मौसम अहिले कस्तो चलिरहेछ क्या, अहिले पानी पर्ने, अहिले घाम लाग्ने, यही हो होइन। अघि पनि यही बाटो गएको थियौँ हामी सुरुमा। एचआरडी कोरियाको इपिएस बिल्डिङ चाहिँ छ, इक्जाम सेन्टर होइन। इक्जाम चाहिँ हुन्छ यो बिल्डिङमा, यो हेर्दै हुनुहुन्छ नि, इपिएस सेन्टर नेपाल। अनि पोहोर चाहिँ हामी उता ह्याप्पी होमस्टेमा बसेको थियौँ। यसपालि चाहिँ यहाँ इलामेली गेस्ट हाउसमा बसेको छौँ। यही हो, यहाँ बसेको छौँ। अहिले चाहिँ हामी खाजा खाँदैछौँ। भेजमा यही चाउचाउ मात्रै छ, त्यही भएर चाउचाउ खाँदैछौँ बाहिर। अरू सबै ननभेजहरू मात्रै छ, मोमो, चिकन र बफ मात्रै छ अरे।
त्यही भएर हामी यो खाँदैछौँ। गाइज, हामी चाहिँ यतातिर आएको छौँ होइन, युबिटी हलतिर, अनि इभिनिङ वाक गर्दैछौँ हामी, म र ऊ कविराज। यहीँ हो इक्जाम दिने ठाउँ, धेरै साथीहरूलाई थाहा होला इक्जाम दिनुभएको साथीहरूलाई। इक्जाम यहीँ हुन्छ, ट्रेनिङ पनि यहीँ हुन्छ। राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान दिँदाखेरि यतै भएर पस्नुपर्छ होइन। इक्जाम दिने साथीहरू सबैलाई थाहा होला यहाँको बारेमा, यहाँ इपिएसको इक्जाम दिने साथीहरूलाई। यहाँ चाहिँ धेरै मान्छेहरूको याद छ होइन, सपनाहरू छ यहाँ। यता चाहिँ पुरै गहिरो छ, नक्खु भनेर भन्छ, के भन्छ होइन यतातिर। गाइज होइन, अब हामी चाहिँ फर्किँदैछौँ, फेरि पानी पर्छ जस्तो गरिरहेछ होइन। यो ठाउँ चाहिँ एकदम भाइरल छ हुन चाहिँ, सब इक्जाम दिनेहरूलाई थाहा छ। अहिले चाहिँ हामी खाना खाँदैछौँ अनि अहिले चाहिँ 7:45 बजिसक्यो। खाना भनेको त्यही सादा खाना खाँदैछौँ। गाइज होइन, हामीले चाहिँ खाना खाइसक्यौँ। अनि हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अनि भोलि चाहिँ म मेडिकल गर्न जान्छु, त्यसको पनि भिडियो भ्लग बनाउँछु, हजुरहरूले भिडियो हेर्नुहोला। सो आजको लागि चाहिँ यति नै। Thank you so much for guys, bye bye.